75 वर्षीय एक वृद्ध विगत 10 वर्षदेखि तामाकोशी नदीको किनारमा खुल्ला आकाशमुनि रात दिन काट्दै आएका छन्। कुन हिउँद कुन बर्खा ती वृद्धलाई कुनै प्रभाव छैन। हिउँद बर्खा नै खुल्ला आकाशमुनि रात दिन काटिरहेका छन्। स्थायी घर रामेछापको लिखु तामाकोशी गाउँपालिकाको तिलपोङ भएका अविवाहित ती वृद्ध बुवा आमाको मृत्युपछि विरक्तिएर घरबाट हिँडेका थिए। उनीहरू 7 भाइ थिए, तर आफू कुन छोरा हुँ भन्ने समेत उनलाई अहिले हेक्का छैन। अहिले उनी मन्थली नगरपालिका वडा नम्बर 11 बान्द्रे स्थित तामाकोशी नदी किनारमा बस्दै आएका छन्। 10 वर्षदेखि खुल्ला आकाशमुनि रात दिन काट्दै आएका ती वृद्ध हुन् ज्ञानबहादुर विक। उनी नदी किनारमै आरनको काम गर्छन्। हँसिया, कोदालो, कोदाली, बन्चरो, फाली लगायतका औजारहरू बनाउँछन्। त्यही औजार बेचेर आएको केही पैसाबाट नुन, तेल, चामल, तरकारी किनेर खान्छन्। घर बनाएर घरभित्र बस्ने कुरा त परेको भयो। चिसो ठन्डीमा एकजोर न्यानो कपडा फेर्न समेत उनीसँग पैसा छैन। उनको यो हालत देखेर सुनचाँदी व्यवसायी सङ्घ रामेछापका उपाध्यक्ष कृष्ण लामगादेले एउटा कम्बल र एउटा ज्याकेट दिएका छन्।
तत्काल हामीले सुनेको भएर आएर हामीले यति गरे।
हामी यहाँ यो हाम्रो व्यक्तिगत तर्फबाट हामी यहाँको, हामी नि विक नै हो। म कृष्ण विक, उहाँ सूर्य गजमेर विक नै हुनुहुन्छ, यहाँ सुमित खाती, यता एरिक बराइली विक नै हो, उहाँ के नेपाली रे?
गोपाल नेपाली।
गोपाल नेपाली। यहाँ हामी सम्पूर्ण उता ज्ञानबहादुर नेपाली, हामीहरूले यो हाम्रो
हामी सम्पूर्ण आएको टिमले
व्यक्तिगतले सानो सहयोग, सानो सहयोग यो।
व्यक्तिगत तर्फबाट यो तपाईँलाई सहयोग गरेका छौँ। अब हामीहरू मिलेर यसमा जस्तासम्म जस्ता राखेर यताउति हामी गर्ने गर्छौँ। त्योभन्दा ठुलो सहयोग चाहिँ अब हाम्रो सङ्घ संस्थालाई भनेर यताउति गरेर हजुरलाई सहयोग गर्छौँ।
उनलाई यस्तै अरू सहयोगीहरूको पनि खाँचो रहेको छ।
हामीले यो चाहिँ अहिले तत्काल बाटोमा आउँदा आउँदै यसरी खबर सुनेर यस्तो हुनुहुन्छ भन्दाखेरि तत्काल यो आउँदा आउँदै तत्काल हामीले कुनै केही उ
तत्काल हो यो।
यो त हावातालमा हिँडेर नि।
नगरिकन हामीले यो हिँड्दा हिँड्दै लिएर आएको। अब बाको लागि चाहिँ हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने हामी तनमनदेखि सबैले सहयोग गर्नेछौँ।
ल
अहिले त तातो भइगयो त।
तातो भयो, खुसी हुनुहुन्छ?
ए धन्यवाद
ल अब तपाईँलाई जस्ताको छानो नि हामी हालिदिन्छौँ यसमा है।
धन्यवाद। ल ल कहाँ कहाँ तातो तातो।
ल एरिकजी तातो भइसक्यो? ए ल तातो हुनुहोस्, खुसी हुनुहुन्छ अब?
एकैछिनमा तातो भयो होला।
ए धन्यवाद
ल अब हामी जस्ता पनि लिएर हालिदिन्छौँ यही यसमा मिलाएर बाँस सास गाडेर बनाइदिन्छौँ।
धन्यवाद। हजुर
हाम्रो व्यक्तिगत तर्फबाट सङ्घ संस्थाले हजुरलाई के गर्छ त्यसपछि घरतिर जाला के गर्ला होइन।
हजुर, तपाईँहरूकै आशीर्वादले यसो झुप्रो तयारी भइदिए कता कता राम्रो हुन्थ्यो।
ल।
पौवा पाटी जस्तै हुन्थ्यो। मेरो सेकापछि पौवा पाटी हुन्थ्यो। लास ल्याउँथे, मलाई पनि आउँथे, बस्थे। पूर्व पश्चिम उत्तर दक्षिण सब जग्गाका कसैले दया माया गऱ्यो भने राम्रै होला। तिर्पल थियो, तिर्पल दिएको थियो, तिर्पल खतम भयो। के गर्नु अब अहिले दया माया कसले देला र।
बा हजुरको नाम चाहिँ के बा?
मेरो नाम ज्ञानबहादुर
हजुर, ज्ञानबहादुर विक।
विका।
अनि बा यहाँ बसेपछि कति कति भयो बा?
म यहाँ बसेको अहिले 10मा नाघेँ होला।
अनि यहाँ चाहिँ यो घर सबै अब भत्किएको रहेछ, यस्तो घरमा बस्नु भएको चाहिँ सधैँ राति यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु, यहीँ छ बिस्तारा यत्रो सामान छोडेर कहाँ हिँड्नु आफू
अनि राति डर लाग्दैन?
के आउँछ र। हाम्रो यहाँ आउनु हुँदैन, विश्वकर्मा पूजा गर्छौँ, आउनु हुँदैन,
तर्साउँछ कि तर्साउँदैन राति?
तर्साउँदैन, छैन, थाहा छैन।
अहिलेसम्म तर्साएको छैन।
बरु मान्छे मर्नु छ भने खबर हुन्छ यहाँ।
के जस्तो कस्तो हुन्छ बा, मान्छे मर्न्छ भने के हुन्छ बा यहाँ
ल भोलि आउँछ, हामीहरू लास लिएर आउँछौँ भन्छ
भन्छ?
भन्छ। अनि सरासरी जान्छ, बात बुझिँदैन।
ए बोल्छ यहाँ मान्छे बोले जस्तो गर्छ।
मान्छे बोले जस्तो गरे बात बुझिँदैन। भोलि आउँछ भन्छ, त्यति हो,
ए भोलि आउँछ भन्छ अनि जान्छ।
जान्छ, सरासरी जान्छ।
ए देखिन्छ हिँडेको?
देखिन्छ यो के अरे टाउको चाहिँ हुँदो रहेनछ।
ए
कतिचोटि त्यस्तो देख्नुभयो?
मैले
हजुर।
3 दफे देखेँ, 2 दफे यहाँ, 1 दफे त्यहाँ मुनि देखेँ। त्यो सोधेको पिपलको रुख छ नि, त्यहाँ मुनि बसेको थिएँ।
अँ
त्यो तीर्थको घर थियो नि त्यहाँ दोकान, त्यहाँ बसेको थिएँ मुनिबाट।
ए अँ ए भोलि आउँछु भनेर जान्छ।
भोलि आउँछु भनेर जान्छ,
त्यसो भएपछि अनि भोलिपल्ट
लास ल्यायो।
ए मान्छे मर्छ माथि गाउँमा।
अब गाउँबाट लास ल्याइ पुर्याएकै हुन्छ।
ए
अहिले तक पनि त्यस्तै छ,
अहिले पनि त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
ए
अब पर्सिको दिन आउँछ भनेको छ फेरि, पर्सि आउँछ भनेको छ,
पर्सितिर। ए कहिले भनेको भए त्यो चाहिँ?
आज राति भनेको छ,
ए आज राति फेरि पर्सि आउँछु भनेछ?
पर्सि आउँछ,
भनेपछि अब पर्सि दिन यहाँ अरू माथिल्लो गाउँबाट मान्छे मर्छ, लास ल्याउँछ।
लास आउँछ भनेको छ।
ए
खै त जोर लास हुन्छ, जोर लास ल्याएको दिन चाहिँ हामी आयौँ, दुइटै बाँस लिएर आएको छौँ भन्छ।
अँ त्यसो भन्छ। ए त्यो चाहिँ कति बेला, जस्तो राति कति बेलातिर त्यस्तो हुन्छ भए त्यो?
मध्यरात
मध्यरातमा।
मध्यरात
अनि मध्यरातमा त्यसरी आउँदाखेरि अनि बुवाले त्यसलाई यसो अनि त्यसो भने सुनेपछि यसो हेर्नुहुन्छ?
म अन्त बिम्जेकै हुन्छु,
अँ
अनि झसङ्ग हुन्छु, त्यहाँपछि हेर्छु केही पनि देख्दिनँ
ए बाहिर निस्केर हेर्नुहुन्छ?
बाहिर। अन्त फुत्त बाहिर निस्किन्छु, अनि त्यही गाग्री ठाउँमा जान्छु, अनि दिसा पिसाब गर्छु, अनि घाँडागुने घाँडागुने गर्दै हिँड्छ, जान्छ।
अँ
ए मरा हो, राम्ररी जाऊ, म यहीँ छु, आगो फुक्छु म त भन्छु।
अँ
अनि लाइटर अन्त बाल्छु, अनि उनीहरू अन्त चुपचाप
ए
अलाप हुन्छ, देखिँदैन, पछि
अँ अँ त्यो बोले मात्रै सुनिन्छ।
बोलेको देखिन्छ। कुमकुममा आँखा हुन्छ जस्तो लाग्यो म त, टाउको हुँदो रहेनछ, टाउको त छैन।
अँ
अनि ए आछ है, म त तर्साउने पो रहेछ मराएर त भन्छु।
अँ
अनि यहाँ तर्साउँछ, यो तर्साउने आएछ, आज भूत आएछ, मसान आएछ भन्छु। तेरो बाटो त्यही जा, मेरो त यहाँ आउनु हुँदैन भन्छु। अनि
ए बाले आगो चाहिँ सधैँभरि बालिराख्नुहुन्छ यहाँ?
होइन कहाँ बलिरहन्छ र, अनि कहिले काहीँ हुन्छ, नै हुँदैन, निभेको हुन्छ।
निभे हुन्छ आगो?
अब
ए आगो निभे पनि तर्साउँदैन?
के तर्साउने, यहाँ आउनै हुँदैन यहाँ।
अँ ए हजुर विश्वकर्मा पूजा गर्नुहुन्छ?
हजुर, हामीले वर्ष दिनमा एकपल्ट विश्वकर्मा पूजा गर्छौँ। कोही यहाँ भावी टप्पी पऱ्यो भने फेरि गर्छौँ, सालको दुई दफे गरिन्छ।
अँ
त्यस्तै छ। अब के गर्ने,